त्यसको एक वर्षपछि कल आयो होइन, हामीले चाहिँ त्यो चाहिँ स्प्याम फोल्डरमा गएको रहेछ भनेर। मेरो नाम सुनिता पोखरेल र म नेपालमा जन्मिएको। म सन् 2014मा चाहिँ अस्ट्रेलिया आएको। म चाहिँ एसबिएसमा काम गर्छु। एसबिएसको पनि अडियो ल्याङ्ग्वेज प्रोग्राम छ, त्यसमा एसबिएस नेपालीको लागि काम गरिरहेको छु। म अस्ट्रेलियामा आउनुभन्दा अगाडि चाहिँ नेपालमा न्युज एङ्करको रूपमा, एउटा जर्नलिस्टको रूपमा काम गरिराखेको थिएँ। अस्ट्रेलिया आउँदाखेरि प्राय सबैलाई नै हुन्छ होला त्यो च्यालेन्ज चाहिँ, र हामीले पनि त्यो भोगेको थियौँ। काम पाउने, अब आफूले रुचाएको क्षेत्रमा काम पाउने आफ्नो ठाउँमा छ, तर एज अ होल हुन्छ नि आफूलाई सर्भाइभ गर्नकै लागि काम खोज्न पनि एउटा चुनौती नै थियो। त्यो च्यालेन्ज जुन काम खोज्ने जुन चुनौती रहेको थियो, त्यसको लागि चाहिँ हामीले अब केही साथीहरूबाट सजेसन पनि पाएको थियौँ कि अनलाइन साइटहरू हुन्छ जहाँनिर अस्ट्रेलियामा कहाँ जब भ्याकेन्सी छ भनेर राखेको हुन्छ भनेर सुनेको थियौँ। त्यही अनुसारले खोज्यौँ पनि, अनि काहीँ काहीँ चाहिँ नेटवर्कले पनि काम गर्यो, चिनेको मान्छेले काम खोजिदिने। अब यो चाहिँ अलिकति इन्ट्रेस्टिङ स्टोरी हुनसक्छ होइन, किनभनेदेखि मैले सन् 2014मा भनौँ न, जतिखेर म पहिलोचोटि अब अस्ट्रेलियामा कुनै कामको लागि जाँदै थिएँ, त्यो चाहिँ एउटा डोमेस्टिक हेल्परको लागि भ्याकेन्सी देखा भएर एकचोटि ट्राई गरौँ कस्तो हुन्छ भनेर गएको। त्यहाँनिर जाँदाखेरि मलाई त्यो घरको ओनरले चाहिँ काम कतिको आउँछ भनेर सोद्धाखेरि मैले मलाई आउँदैन तर सिकायो भनेदेखि I can learn, अनि मलाई साँच्चीकै काम गर्न मन लागेको छ भनेको थिएँ। अनि उसले सिकाउँदै, she was such a nice lady, उसले मलाई काम पनि सिकाइरहेको थियो, आफू म सँगसँगै काम पनि गरिरहेको थियो। अनि सी न्यू कि मलाई अलिकति काम गर्न गाह्रो पनि हुनसक्छ भनेर, तर पनि उसले के गर्थ्यो र नेपालमा भनेर सोद्धाखेरि मैले यसरी टेलिभिजनमा काम गर्थेँ भनेपछि I think तेरो लागि बेटर जब भनेको एसबिएस हुनसक्छ भनेर त्यतिखेर मलाई भनेको थियो होइन। अनि उसले चाहिँ नामै लेखेर पेपरमा यो च्यानल हो एसबिएस हिन्दी छ, किनभने उसको हिन्दीको ब्याकग्राउन्ड भएर उसले चाहिँ एसबिएस हिन्दी छ भनेपछि नेपाली पनि हुनुपर्छ, एकचोटि ट्राई गर्न भनेर उसले मलाई सजेसन दिएको। अनि घर आएर मैले त्यो अनलाइनमा इन्क्वायरी पठाउने सेक्सनमा चाहिँ अनलाइन फर्म भरेर पठाएको थिएँ, यसरी मैले नेपालमा काम गरेको छु भनेर। अनि त्यसको एक वर्षपछि कल आयो होइन, हामीले चाहिँ त्यो चाहिँ स्प्याम फोल्डरमा गएको रहेछ भनेर। 2 वर्षपछि अथवा 3 वर्षपछि 2018मा चाहिँ मैले हुन्छ नि सेटल इन भएँ एसबिएसमा भनौँ न। सो 4 वर्षको जर्नीमा फर्स्ट जब नै मेरो फर्स्ट पोइन्ट थियो जहाँबाट मैले एसबिएससम्मको यात्रा तय गरेँ। म अझै पनि नाम सम्झिन्छु राहत, तर उसको मैले त्यो नम्बर चाहिँ कता हराएँ होइन, मेरो नम्बरहरू चेन्ज हुँदाखेरि त्यो नम्बर चाहिँ छैन मसँग, तर thank you very much Rahat.